होइन, अस्ति त भएकै थिएन क्या यस्तो डल्लो त राम्रो।
यो त बल्यो अहिले त। भेली हाल्ने बेला भयो। उसको बुवाले भाइ मुस्कान ल्याउँछ।
परानसम्म खाइयो। अनि म हल्का टाइगर भइसकेन अरू उनीहरू गुरु लाउने त अब उसले गङ्गाले गुरु लाउँछ नि।
के गर्ने?
नाति पछाडि चाहिँ फेरि के हुने सबभन्दा साह्रै बिरामी तपाईँ र लटे।
आफ्नो गुरु लाउँछ।
कसर नातिको कसार बटन्ने।
कसार लाइछ राम्रो। अब एकचोटि
मिसिन राखेर चाहिँ थाहै मलाई त। अन्त हामीलाई त मिसिन आउँदैन।
यो त ढिला त्यसै हावा आउँछ।
है। एकछिन।
चप्पल लगाएको त हुन्थ्यो होला के अरे नि।
यहाँ
साह्रै खानु बनाउनु पर्छ क्या काकीलाई।
मात्रै यहाँ खेलाएर नभयो।
साग पनि ओइलाउनु पर्छ है।
अलिकति मात्रै पो भोलि हो, धेरै
ओ
रोटी फर्काउने चिज सानो भयो, यस्तो सानो नि अनि अब त रोटी राम्रो हुन्छ नि रोटी फर्काउने।
त्यो पुरानो लुगाको हुन्छ नि।
त्यतिखेर होइन, यो सिन्का राम्रो छैन कि है।
खोज्नु त त्यति जानु भन्नु न।
यहाँ अर्को पनि लिएको थियौँ नि हामीले।
त्यो त हो, उसो हौ त्यो त।
एउटा ठोकेर मोडाको भइहाल्छ क्या, केही पनि गर्नु पर्दैन अहिले त।
कुनै
अस्ति यहीँ खोज्न पर्यो, नत्र भने हाम्रो जानु पर्यो।
लिएर आउनु, लिएर आउनु जानु भोलि
एउटा बाँस अलि कटमाने बाँस छ भने त भर्खरै बनाउँछ नि त्यो सुन्दा त।
अलि मोडा यहाँ छ।
बाँसको त भर्खर त्यो बाँसको यता उता अलिक ठुलो ठुलो बनाउने हो कि।
भर्खर छोरा मान्छे छैन।
हामीले बनाउँछ आँसी र त्यो बाँस ल्याइदिएर।
बाँस ल्याएर बाँस र आँसीको बाँसको झिक्रा र आँसी भए त यहीँ भर्खरै बनाइहाल्छ नि।
जता घर गएर बाँस ऊ खोज्यो, तान्यो अनि ल्यायो, अनि त्यसले गरौँला। यहाँ खिर्कीमा गर्न नि बेरै हुन्छ क्या।
छैन त हजुर घर।
राम्रो देखिन्छ रोटी त। के बनाएर हुन्छ,
ठुलो छ एउटा नि।
अलि पातला।
अलि राम्रो हुन्छ नि, खुब राम्रो भयो।
अघि अघि कालो भएर फर्स्टमा कालो भयो, मलाई पिर पऱ्यो कि
होइन,
रोटी कालो भएको मलाई पनि पर्दैन मलाई।
हो त्यतिको ठिक हुन्छ।
हो, घुमाउँदा घुमाउँदा बाङ्गो हुने दिदी।
यसले बिगारेको सबै।
यसले यो गह्रौँ छ नि त, यो
होइन, तपाईँले यसरी राख्नु नि रोटी। अब यस्तो गरेर यो रोटी यस्तो तरिकासँग राखियो भने तपाईँले अब राख्ने त्यसरी राख्नु त धेरै छिटो कुच्चिँदैन। हो, त्यही तरिका।
हावाले
अहिले त हावा लगाइदिएर।
हावाले गुनासो आउँछ।
यो त म त झुन्डाइ राख्दाखेरि यो बाङ्गो हुन्छ।
अँ
ट्याक्क राख्ने हल्का गरेर त्यसरी छोड्ने।
हो, ठिक भइछ भने त्यो डाँडो हुन्छ क्या है।
त्यसो डाँडो हुन्छ कि त्यही भएर घोप्टो पारिदिएको।
अँ, केही हुन्न, अब अर्को रोटीले अर्छ।
यो ठिक छैन नि त भित्र।
के खसेको है तपाईँ?
प्याज नहाल्नु
नहाल्नु नि त, उता पूजामा जाने भन्दैन भने त्यसको मम्मीहरूले
प्याज नहाल्नु मिठी पड्कायो भने
भ्याउँदिनँ अहिले मुस्कान आउँदा आउँदा
यता आउने तेल हाल।
खोइ तिनीहरूले झुम्का सुम्का
तेल
लान्न।
के चाहियो?
तेल हालेर त्यो कराईमा त्यो आलु पुरै त गर्ने होइन होला नि।
त्यत्रो त धेरै होला नि।
कतिखेर?
त्यति
ल ल ल ल यहाँ
चाहिन्छ अघि बोक्दिनँ।
कहाँ कहाँ एकै ठाउँ भयो।
होइन, त्यही खाना दिनु त होटल ढाना।
एउटा नाङ्गो त्यता दिन पाए हुन्थ्यो नि। एउटा नाङ्गो भए नि त।
हजुर।
बाबुको नाम थाहा छैन नि त मलाई त।
मेरो नाम समर।
सन्दीप के अरे?
हजुर। समर।
तैँले चिनिसकिस् है? अरे गाडीमा उहाँ हनुमान चौक होइन, घर अलि मुनि घरै मुनि हो।
भाइको चाहिँ एकदम फेमस है।
3 बजेतिर त आउन पर्यो। रोटी पकाएको यता नि खिच्नु
ए
त्यो अबरु क्यामेरा बनाउनु नसक्ने नि, त्यो लास्ट टाइम त्यही बनाएर ल्याउँदो रहेछ नि।
अँ
एसएलआरमा त सर्भिस चार्ज सर्भिस मात्रै गरेको नि 6000 5500 लिँदो रहेछ।
होइन कि किन यस्तो तल?
र हालेर एकछिन हुँदाखेरि
ए।
अन्त नि कसर छैन।
ल ल ल ल।
खिच्ने भन्नुभयो।
आशामा नडढ्नु हर्छ।
हुन त हुन आँखामा नलाग्नु त हर्छ।
होइन
उता पुग्यो अघि नै मैले भिडियो खिचिसकेँ।
त्यता बाटो उता यता।
अलि बस्नु भन यार। लु त म चलाउँछु एकछिन भन्छ कि मैले।
दाउरा हो,
दाउरा राख्नु पर्यो कि हाम्रो यहाँ त ठिकै छ
यताको झन्
होइन होइन, त्यही कति
खोलामा गाईको गोबर हाल्ने, पढ्ने केटीलाई सामान लाने बोरिङमा।
मेसिन छ होला।
त्यता त कपडा घाममा कपाल गरिदिनु पर्यो
अनि त्यसपछि चाहिँ नि त्यो मेसिनले काट्छ कि
त्यो
मरेछ, भित्रै छ कपडा पनि। त्यहाँ मैले चाहिँ त्यहाँ।
अनि बस्नु त दाइ
यो
यसलाई एउटा हान्नु
मरो हटाएर राख्ने।
ठिक हुनु रहेछ नि त।
छालामा असर नपारेन।
केही नै हुन्न, केही नै हुन्न। यो त घाउले रहेछ
चाया
कोटा चिला र घाउ।
नि।
चाया रहेछ त्यस्तो।
कहाँ?
केसी सेम्पू भन्ने पाइन्छ, त्यसले मरिचहरू।
दाइलाई नि काट्न दिनु आदि।
दिन्छु।
हजुर।
आधा त
एउटा दुइटा त फुलेको थियो कि उहाँ मामा कहाँ घर जान पनि देखेको थिएन अरे मैले। त्यत्तिकै गराइदियो।
त्यही टुप्पी राख्नु।
भालेको उस जस्तो देखियो।
भयो भयो भयो।
छोटै गर्नु नि, छोटै कोही छोटो कोही लामो हुन्छ।
धुप केही छैन।
ज्वाइँ।
दुईटा रोटी लिएर आऊ, एउटा रोटी
रोटी नि यता ल्याइदिनु
पर्दैन।
पर्छ।
पर्दैन।
मेरो हो।
यो पनि चाहिने।
झन् बुढो बुढा होला है, जाँदा जाँदै बुढी जाँदै झन् बुढी जाँदै। मैले मन्त्र जानेको छैन, क्रिया जानेको छैन, हजुरको नाम जानेको छैन। मन्त्रहीनं क्रियाहीनं विधिहीनं यस्तो भवेत् यत् पूजितं मया देव अर्पितं कुरुते सुभवाति सबै चन्दन जानुभयो। पुष्प पत्र फल जल लेखेर ब्राह्मणका वचनदेखि परिपूर्ण प्रार्थना परिपूर्ण होस् भनेर चाहिँ एउटा यस्तो गर। अब यतापट्टि फेरि चन्दन त्यो मारेको मधु मधु घृत मादा पाग्राभ्याम देउ रूप पितरो फेरि फुल लिएर मार्नु। हे पितामह, हे प्रपितामह, हे प्रपितामह, कर्मका निमित्त मैले हजुरलाई मेरा पुष्प पत्र फल जल लेखेर ब्राह्मणका वचनदेखि धुलदेखि नैवेद्यदेखि परिपूर्ण प्रार्थना परिपूर्ण होस् भनेर त्यहीँ राख्नु। त्यो एउटा धुप बाल्यो। धूपम आग्रयामि, दीपम दर्शयामि, नैवेद्यम निवेदयामि। त्यो धुपतिर
बाथमा आइज आइज।
नारायण समर्पय। यो मैले गरेको कार्य नारायण भगवान अर्पण भन्दै जानु पर्ला। त्यो त्यो अक्षता नि यता
त्यो पनि फाल्ने। त्यो नखर्चाल है।
गोबर अलिक चाहियो मलाई।
गोबर
गोबर लिएर आउँदाखेरि
गुरु एउटामा पुगेन। भनेपछि
पुस्तकमा राखेर
तर
त्यो फुल हालेर।
दाउरा सिधेको।
धनमाथि जाँदैछ बत्तीको भन्ने हामी मरेन नत्र अहिले सरकार पुगिहाल्यो।
माटो
केटाको 5 हात हुनुपर्ने होइन?
सकिन्छ त्यतिखेर चाहिँ छोप्नु पर्ने।
अब आजसम्म सकियो। अब
त्यो चाहिँ म भयो क्या त्यो।
खैलो निकाल्नु खैलो।
होइन।
रोटी फलफुल सबै।
जान जान।
भेदी बनाइदेऊ। ए गुरु, यसरी भेदी बनाइदेऊ न। त्यो बना त होइन, भिर्ने भिर्ने छड्के हो, त्यो बायाँपट्टि छड्के हो, त्यसरी ल्याऊ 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 ल्याऊ। त्यहाँबाट खिलाइदिनु। हो, ल ल, नखसो। अलि उता सर, अलि लामो भयो, अलि यतापट्टि उता गराउने। त्यो छाला अलि लामो भयो है, त्यो छाला अलि लामो भयो। तिमीहरूका छाला लामो भएछ नि। ल ल ल, बाँध न बाँध, सबै दुइटै एकै ठाउँ बाँधिदिनु।
भिडियो हो दुइटै। बुवाको।
है है है, यसरी लिएर गएर त्यो बुढाबुढी पनि लिइदिने हरेकपल्ट।
हजुर मैले लेखु बुवा।
यसो यो जल समात्नु त यसो।
मध्ये
गुरु बाबुले मन्त्र पढेपछि गुरुलाई दान गर्ने, गुरुलाई
आन्टी हल्का उता गइदिनु है।
गुरु भनेको त सबभन्दा ठुलो भनेको गुरु, धर्म पनि तिनै, विष्णु पनि तिनै।
नमस्ते आयुधाय विष्णवे नमो उवाभ्यामुतने नमो बाहुभ्याम वर्धमान मानव मन्तमान अव्यय मुचमान उचित मुचमान पितृ पितरम मातरम मानस्त कीर्तन मानव गिरान भद्रमिन शतमित्त हवने।
गरिदिए हुन्छ, गरिदिनु गरिदिनु। बाजा बजाउनुहोस् है, मङ्गल ध्वनिको बाजा बजाइदिनुहोस् त। मङ्गल ध्वनि है।
मिठै मिठाई बिना गुरुलाई के पाल्नु, मलाई मिठाई ल्याउनु भन्नु, मैले र गुरुले खानु परेन भन।
ल
खनाइदिनु
आयो त आयो। ल भिक्षाम दे।
यही।
डालो यहाँ राखिदिनु।
डालो यहाँ।
के छिटै हो, 11 बजे लेख्ने अनि अहिले दिएर हुन्छ त नि।
ल्याइहाल्छ नि।
गृह शर्म गृह धर्म गृह चित्तवाच गुरु गुरु वेदन गुरु बान्धव सन्धि पितृमातरं महाभारत परित्यजम्। ल ल भिख देऊ न उता। यसो तिम्रो हातमा ल्याऊ, गुरुलाई एउटा एउटा देऊ।
टाँगो पनि ल।
हाल्नु हुँदैन, खोल्दा फाल्यौ क्या कपडा फेर्दा लहर लगाएर ल्याउनु
नमस्ते नानीहरू क्या यहाँ भोलि भए हुन्छ।
टाँगो पनि ल।
माताले भन्नुहुन्छ, हे पुत्र, बाल्यकालदेखि तिमीलाई मैले असाध्यै माया गरेँ, दुःख कष्टसँग पालेर गरेर राखेकी छु। अब म वृद्ध अवस्थामा पुगेकी आमालाई चाहिँ पालन पोषण गरेर चाहिँ सेवा सुसार गर्नुपर्ने बेलामा तिमी आफ्नो कर्तव्य छोडेर कसरी विद्या आर्जन गर्न बाहिर जान्छौ त नि भनेर चाहिँ आमाले भन्नुहुन्छ है। अब यस्तो बेला चाहिँ माताले चाहिँ आमा त्यसपछि 12 वर्षसम्म ब्रह्मचर्य व्रतमा रही गुरुको सेवा गरेर सम्पूर्ण विद्या चाहिँ पढेर सकेर अनेक तीर्थहरू चाहिँ स्नान गरी चाहिँ धर्म गरेर फर्कनेछु, आउनेछु। जुन कुमारले तीर्थहरूको भ्रमण गर्दछ त्यसले चाहिँ आफ्नो कुलको उद्धार गर्दछ। माता चार छ चाहिँ माताले भन्नुहुन्छ चाहिँ चिसो गर्मी चाहिँ भोक प्यास सबैले चाहिँ तिमीलाई चाहिँ दुःख हुने हुँदा देशान्तरमा धेरै दुःख र कष्ट हुन्छ। पिताले भन्नुहुन्छ वनमा तिम्रा लागि कोही साथी हुँदैनन् है, भुइँमा सुत्नुपर्छ, कन्दमूल खाएर बस्नुपर्छ, एक्लै बस्नुपर्छ। यस्तो हुनाले चाहिँ वनमा धेरै दुःख हुन्छ बाबु, त्यसैले तिमी सधैँ घरमा नै बस। पुत्रले भन्छ जसको बुढा व्रतमा, जसको छोरा व्रतबन्ध गरेर रहेर चाहिँ देशान्तर गएपछि मेरो के गति होला? पिताले भन्नुहुन्छ मेरा छोरा मैले आफ्नो हितको चाहिँ लागि कष्टसँग चाहिँ पालेको हुँ, तिमीलाई देशान्तर गएपछि मेरो के गति होला? बुवा आमाले नपढाउने विचार गर्नुहुन्छ, तिमी चाहिँ जानै पर्छु, म गुरुलाई सेवा गर्नुपर्छ, पढ्नुपर्छ, विद्या आर्जन गरेर जान्छु, विद्या आर्जन गरेर आएपछि आउँछु आमा भनेर चाहिँ जान्छु भन्छौ होइन। तिमीले 5 वर्षसम्म इन्द्रियहरूलाई चाहिँ वंश गरी सबै व्रत गरेर पितृहरूको सेवा माताले भन्नुहुन्छ गरेर आउँछु भन्नुहुन्छ है। भार पनि चाहिँ हुँदैन, कारण यस्ता चाहिँ समयबाट चाहिँ व्यक्तिलाई चाहिँ पर्वत आदि दुर्गम हुँदैन। स्वामी विद्रोह चाहिँ विश्वासघात चाहिँ मैले कल्पना नै गर्न सक्दिनँ, म पत्तै नजाने अन्य कुरो मैले कल्पना नै गर्न सक्दिनँ माता, तर म गएपछि तपाईँहरूको सेवाको लागि फर्केर फेरि आउँछु, विद्या आर्जन गर्छु, गुरुको सेवा गर्छु, सबै कुरो गरेपछि अनि म तपाईँ त्यही हो, बाबाले भन्ने भनेको यहीँ बस्छ बाबु, विद्या आर्जन गर्छु, सबै कुरो ज्ञानी भएपछि 20-25 वर्षको भएपछि तपाईँहरूको सेवा फेरि आउँछु भन्थ्यो। पूर्व पूर्व यता पठाउनुहोस्, यता खोइ पूर्वतिर जाने हो। मामालाई ढोक गरेर
दाइलाई यता बस्नु।
छोडिदिनुहोस्। अब रातो अक्षताले है त्यहाँ ओम आवाहनम ओम अग्नि फुल चन्दन अक्षता सबै है रातोले।
र वर्तमान सूर्य भगवानलाई कल्पना गरेर पूजा गर्ने बिचमा है। सूर्यदेव भगवानलाई भन्छ अलिकति चढाउने।
अब दुबो।
ओम गं गणपताय स्वाहा, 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 ओम गं गणपताय स्वाहा।
नजिकैका देवताहरू केही
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। दश धारा दुधको भारा तिर्नुपर्छ आमाको, दश धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधेश्याम राधेश्याम भजौँ राधेश्याम, राधेश्याम राधेश्याम भजौँ राधेश्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा।
यता यता गुरु, यसलाई उठाइदिनु अनि यसलाई भुटाइदिनु। पण्डित हो के त्यसमा यसो चोकिदिनु न। यता यता भनेको निरञ्जन समावास रविपुत्र हेमा गरम कायमा
हरे हरे राम हरे कृष्ण शिव भगवान,
ऐश्वर्य मथुरा देशमा आरोग्य वृद्धि
हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान, श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
होइन, पानीमा
हरे जन्म दिने माता पिता कर्म दिने राम, जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम, श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
10 महिना कोखमा बसी धरती जन्म पाइयो। 10 महिना कोखमा बसी धरती जन्म पाइयो। हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
हे नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौ आफ्नो प्रभु रूप थरी थरी, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र, कसले पो जान्या छन् र, को हुन् कृष्ण रामचन्द्र। हरि।
ए बाबु द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, द्वापर युग र त्रेता युगका राम र कृष्ण थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए। राम राम बोल दिल खोल,
तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल, तिमीलाई राम्रै होला, राम राम बोल दिल खोल। हे को हुन् तनी ब्रह्मा विष्णु, को हुन् महेश्वर, को हुन् तनी ब्रह्मा विष्णु, को हुन् महेश्वर, प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भए छैन, कहाँ छन् प्रभु थाहा छैन। हरि।
ए बाबु ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि। हरि बोल दिल खोल,
पक्कै भेट होला, हरि हरि बोल दिल खोल, पक्कै भेट होला, हरि हरि बोल दिल खोल, पक्कै भेट होला, हरि हरि बोल दिल खोल, पक्कै भेट होला, हरि हरि बोल दिल खोल, पक्कै भेट होला, हरि हरि बोल दिल खोल, पक्कै भेट होला, हरि हरि बोल दिल खोल, पक्कै भेट होला, हरि हरि बोल दिल खोल।
हरि हरि।
हे कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, कहाँ छन् हरि कस्ता छन् त कसरी भेट हुन्छ, हरिको दर्शन नपाउनाले मेरो यो मन रुन्छ, मनमा पीडा नपरे जपिँदैन हरे, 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 मनमा पीडा नपरे जपिँदैन
रहेछ मानचित्र, मनुष्यको दुई दिने चोला रहेछ मानचित्र। हरि त बसेका हुन्छन् बाबु सबको मनभित्र, बाहिर खोज्दै नहिँड।
मनका हरि चिन बाहिर खोज्दै नहिँड, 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 मनका हरि चिन बाहिर खोज्दै नहिँड।
हरि हरि।
हे हरि रहेछन् सबको मनमा धनी गरिब किन, हरि रहेछन् सबको मनमा धनी गरिब किन, म त सोध्छु प्रभुसँग जाउन बाबा हिन, कहाँ छन् प्रभु छन् कस्ता, गरेनन् हामीलाई वास्ता, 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 कहाँ छन् प्रभु छन् कस्ता।
ए बाबु त्यतिकै हरि भेटिँदैनन्, गर्नुपर्छ ध्यान। त्यतिकै हरि भेटिँदैनन्, गर्नुपर्छ ध्यान। प्रभुकै निम्ति अर्पण गर्न सक्नुपर्छ ज्ञान। हरि हरि बोल दिल खोल,
मरि जाने चोल, हरि हरि बोल दिल खोल, मरि जाने चोल, हरि हरि बोल दिल खोल, मरि जाने चोल, हरि हरि बोल दिल खोल, मरि जाने चोल, हरि हरि बोल दिल खोल, मरि जाने चोल, हरि हरि बोल दिल खोल, मरि जाने चोल, हरि हरि बोल दिल खोल, मरि जाने चोल, हरि हरि बोल दिल खोल।
हरि हरि।
हे को हुन् तनी मनकामना, को हुन् पशुपति, को हुन् तनी मनकामना, को हुन् पशुपति, मनका हरि किन जागेनन्, भइसक्यो यो गति, कहाँ गएर के गर्नु, भयो नि लाज मर्नु, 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 कहाँ गएर के गर्नु।
ए बाबु जन्मेपछि मर्नु पर्ने यही छ हाम्रो संस्कार, जन्मेपछि मर्नु पर्ने यही छ हाम्रो संसार। चल्नु पर्छ हेर बाबु परम्परा अनुसार, विश्वासैमा संसार
चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार चल्दछ वरपर, विश्वासैमा संसार।
हरि हरि।
हे जन्मेपछि मर्नु पर्ने इच्छा स्वर्ग जाने, जन्मेपछि मर्नु पर्ने इच्छा स्वर्ग जाने, कसले हो त कुन बाटो मरेपछि स्वर्ग लाने, न ढुङ्गा छ न माटो, स्वर्गमा जाने बाटो, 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 न ढुङ्गा छ न माटो।
पाटी पौवा देऊ गरिबलाई खान, बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान, स्वर्गमा जाने हौ भने
बाटो यस्तै खने स्वर्गमा जाने हौ भने, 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 बाटो यस्तै खने स्वर्गमा जाने हौ भने।
हरि हरि। हे सम्पत्ति नै खर्च गरे कमाइने धर्म, सम्पत्ति नै खर्च गरे कमाइने धर्म, कसले बुझ्छ खै त बाबा गरिबको मर्म, ईश्वर छन् झैला छैन, गरिबको दिन छैन, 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 ईश्वर छन् झैला छैन। हरि।
हे बाबु हरिको।
अङ्कल एकचोटि।
ए लडिन्छ किन कुदेको?
दादा दादा, आज हामीले एआर र मैले ड्रइङ कम्पिटिसन गरेको।
हो र, ड्रइङ कम्पिटिसन? अनि के को चित्र बनायो नि?
हामीले बा आमाको।
कसको चाहिँ राम्रो छ?
म त अशोकलाई ड्रइङमै जितिदिन्छु। मैले जित्छु। मैले जित्छु। मैले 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 भनिन। मैले।
ए म हेरेर भनिदिइहाल्छु नि। अशोक देखाउ त। गुड। एआर देखाउ त। एआरले नि राम्रो बनाएछन्, कपाल त बाबाको जस्तो छ नि।
बाबा, यसपालिको प्यारेन्ट्स डेमा हामीले बा आमाको गीत गाउने नि।
बाआमाको गीत गाउने? अनि गीत आउँछ त?
आउँदैन र त सिकाइसु न।
गीत सिकाउनु पर्ने? ओके, तिमीहरूलाई म यसपालि बाआमाको गीत सिकाउँछु है त। जति धर्म गरे पनि दिनका सकिँदैन बा आमाको तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन,
नि हौ दिनका दिन,
सकिँदैन बा आमाको तिर्न ऋण।
हो नि तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्। बा आमा भनेका जिउँदा देउता हुन्। जति धर्म गरे पनि दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्। बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्। माया र सम्मान गरौँ है जहिल्यै पनि, गरौँ है जहिल्यै पनि। बा आमालाई नरुवाउनु कहिल्यै पनि, नरुवाउनु कहिल्यै पनि।
माया र सम्मान गरौँ है जहिले पनि, बा आमालाई नरुवाउनु कहिल्यै पनि।
हामीलाई पाउँदा बा आमा हर्षमा, कति हर्षमा, हेला गरे परिन्छ है नर्कमा।
हामीलाई पाउँदा बा आमा हर्षमा,
कति हर्षमा,
हेला गरे परिन्छ है नर्कमा।
हो नि नर्कमा।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्। बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्।
जति धर्म गरे पनि दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण।
धन सम्पत्ति सबै सन्तानमै रित्याउँछन्, सन्तानमै रित्याउँछन्। सारा जीवन हामीमै सिध्याउँछन्, हामीमै सिध्याउँछन्।
धन सम्पत्ति सबै सन्तानमै रित्याउँछन्, सारा जीवन हामीमै सिध्याउँछन्।
मन्दिर मस्जिद धाउनु मात्र के काम, बा आमाको पाउ नै हो चार धाम।
मन्दिर मस्जिद धाउनु मात्र के काम,
हो त के काम,
बा आमाको पाउ नै हो चार धाम।
हो नि चार धाम। घरमै भगवान हाम्रो, घरमै भगवान,
घरमै भगवान हाम्रो, घरमै भगवान।
हाम्रै जन्मदाता हुन् ठुला भगवान।